के चिज हो यो खानुपर्ने? हामी चाहिँ यति बेला विराटनगरबाट इटहरीतर्फ फर्किँदैछौँ। बसमा के छ र केटीहरू जिस्काउनु पर्यो साला। है त भाइ। हामी यति बेला विराटनगरबाट फर्किने क्रममा यो दुवाबीको प्लाइवुड फ्याक्ट्री नजिकै आइपुग्यौँ र हामी यहाँभन्दा अलिक परतिर छोइला कचेला खाने योजना भएको कारणले पर्वत र म यहाँ दुवाबीमा खाजा खानको लागि यो बाटोतिर गइरहेका छौँ। के को मासु हो? सुँगुर। धराने कालो हो त होइन नि यो? कालो सेतो सेतो रातो रातो छ त नि।
ल त हामीलाई
सुँगुर चाहिँ साफ कालो हो तर मासु चाहिँ सेतो रातो भइहाल्छ नि। सबैलाई थाहा छ सेतो रातो हुन्छ भनेर।
आहा,
कालो त कालै सुँगुर हो।
कति सकिन्छ? एक सकिन्छ?
के चाहिँ?
एक केजी?
के गर्नुपर्ने?
पोलेर छक्कुवा कि के भन्छ होइन?
एउटा छक्कुवा हुन्छ, एउटा पोलुवा हुन्छ।
चकुवा चकुवा
हान्ने हो?
एक केजी।
त्यो त धेरै फ्याट छ होला हौ। करङको चाहिँ ठिक हुन्छ होला क्या? ए छकुवाको तयारी। यो ठिक होइन त बु? आम्मा क्या मरद छ, ठ्याक्कै काट्नु हुँदो रहेछ त नि। के भन्छ अरे अङ्कल यो?
छकुवा।
छकुवा। छकुवा यसरी पकाइन्छ है यहाँ उहाँले बनाउँदै हुनुहुन्छ। अब हेरौँ कस्तो बन्छ। उहाँले स्पेसल
बनाउँदै हुनुहुन्छ।
भू विराटनगर इटहरीभन्दा कति गर्मी हो?
डबल।
डबल? त्यत्रो छैन होला।
डबल हो।
इटहरीमा
पनि
मेरो फोनै त पुरै तातेर अफ भयो।
अनार छैन त।
राइट, यहाँ त बारुद राख्यो भने जल्छ जस्तो लाग्ने गरी गर्मी हुँदो रहेछ। पोहोरको साल 48-51ले झोला पिल्साइदियो।
ग्लासभित्र राखेको, ग्लास एसीकोमा राखेको। त्यसमा
यो के चिज हो बु यो खानुपर्ने?
एक्सट्रिम हो।
एक्सट्रिममा ठ्याक्कसँग पानी लाउँदाखेरि अथवा रेडबुलमा पानी लाउँदाखेरि चाहिँ यस्तो दामी हुन्छ कि चिसोमा।
ल दन्काउँ होइन त?
एकदम
अरू उपलब्धि नभए पनि साला।
गर्मी that's it भयो।
That's it, cool.
चारवटा। 1380।
कति सबै कामदारहरू नि।
देपा र दुईतिर पनि बेसी के
वाने देपा
देपा कि के पर्छ?
को चाहिँ
देपै पर्छ होइन कि बङ्गाल?
वाने देपा, वाने देपा।
देपा होइन? अँ देपै पर्छ होइन?
बुढो कहाँ बेलबारी
यो पर्दैन।
यता बस्छ अहिले? के भन्नु पहिला बेलबारी होइन बस्ने?
कहाँ बेलबारी? बेलबारीमा त उयो काका मात्रै हो। के भन्छ
यहाँ बुबुको हौ पराजुली।
यो चाहिँ धनियाँ रोप्ने ठाउँ
यो तयारी भइरहेको रहेछ।
तयारी भइरहेको छ। खनेको।
म जुत्ता नि गनाउँदै।
ओहो ओहो होइन हो, के पारा हो? यता आउनु नि, यता आउनु, यता
भाउजू नमस्ते। हौ लुङ्गा, हौ बाङ्गा।
यता आउनुहोस् ल।
हाम्रो पर्वत बुबुको
म बस्ने
वासस्थान
हाम्रो कटेज, हाम्रो कटेज यस्तै छ,
मुड भन्छ।
च्याम्बर च्याम्बर।
हाम्रो कटेज यस्तै छ। आउनु बङ्गा भन्दैन, बङ्गा आउनुहोस्, आउनु जे बङ्गा।
भाउजू ल भाउजू धेरै धेरै धन्यवाद। तपाईँकोमा आएर टक्क निकै मिठो मिठो भोजन खाइयो। अब लाग्नु पऱ्यो भाउजू।
ल बाई भाउजू। दाजु यता हुनुहुन्छ गाडीमा, गेट लगाइराख्नुपर्छ।